सेवारो नमस्कार साथीहरू, अनि स्वागत पनि तपाईँहरू सम्पूर्णलाई। साथीहरू, अर्को नयाँ ब्लग सुरु हुँदैछ यतिखेर भर्खर भर्खरै। साथीहरू, बिहानको 8 चाहिँ होइन, अब केही घन्टामा साँझको 8 चाहिँ बज्छ साथीहरू।
बिहानको 8 बजेको छ।
4 बजेर कति मिनट गइसकेको छ यतिखेर। आजको ब्लग चाहिँ यस भर्खर सुरु हुँदैछ, किनभने यस्तै हो त्यस्तै हो, अल्छी लाग्छ घरि, के हुन्छ, जाडो हुन्छ, घरबाट बाहिर निस्किन मन पर्दैन। त्यही भएर अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ। मकै हुर्केर गइसक्यो, यस्तो भइसक्यो मकै हाम्रो, मल पाएको छैन, समस्या छ। समस्याग्रस्त तरिकाले चाहिँ कृषि कर्म गरिँदैछ नेपालमा बसेर साथीहरू। हुँदैन भन्दाखेरि नेताहरूको विश्लेषणमा हुन्छ, किन हुँदैन, अल्छीहरूले मात्रै हुँदैन भनेर हुँदैन भन्छन् भनेर भनिदिन्छन् नेताहरूले। कृषक वास्तविक जीवन भोगाई त कृषकको हुन्छ साथीहरू, अनि कृषकलाई थाहा हुन्छ कठिनाइ कति छ भन्ने कुरा त बहुत कठिन छ। मकै गोड्ने बेला मल पाएको छैन। मल एकजना बराबर 25 केजी मल दिन्छ। ल सामान्यतया एक बिघा जग्गा खेती गर्नेलाई 4 बोरा 5 बोरा लाग्छ मल, एक 25 केजी दिएर हुन्छ। त्यस्तो छ साथीहरू, समस्यै समस्या छ। तर हिजो अस्ति अनेक खण्ड पन्जा चाहिँ गरेर मल अलिअलि जुटाइएको छ साथीहरू। साथीहरू लगेर के के गरेर 25-25 केजी गरेर 225 केजी, ए 200 होइन रहेछ है, 125 केजी चाहिँ कि कति पो,
50 50 150 केजी।
125 केजी र डिएपी चाहिँ 100 बोरा जति गरिएको छ। अब यहाँ नजिकैतिर पनि आउँदैछ
100 बोरा कि 100 केजी?
डिएपी 100 केजी, 2 बोरा भनेको 100 केजी भनेको 100 बोरा भनेको ओठ मिस्टेक साथीहरू। अनि र साथीहरू अब भोलि पनि त्यहाँ माथि अर्को एक ठाउँ आउँछ भन्ने कुरा छ, त्यहाँबाट पनि यसो उसो गरेर त्यहाँ कुरा गरिरहेको छु। त्यति मिल्यो भने चाहिँ मल पुग्छ साथीहरू। र यहाँ मकै गोड्नु पर्ने छ त्यस पछाडि, त्यसको लागि चाहिँ हामी खेताला यसो खोज्नु पऱ्यो पर्सीको लागि भनेर चाहिँ हिँडेको साथीहरू। म चाहिँ हिँडेको, तर यहाँ म्याडमजी पनि पुछार लागिहालेको छ। अनि त्यही भएर चाहिँ म्याडमजीलाई पनि ल लानु पऱ्यो नि त, शङ्का गर्छ क्या। अनि यहाँ छ हाम्रो ग्रिस भुर्तेल, अनि यता के भुर्तेल हो, सम्यो भुर्तेल, हँ ए कोइराला पो त है, त बिर्सिएको यार।
सम्झ्यो कोइराला।
अनि के छ साथी हो, के छ साथी हो,
कोइरालाको त अचार पो खान्छ त।
ठिक छ। अनि
कुन कोइराला हो, गिरिजा प्रसाद कोइराला हो कि?
मलाई थाहा छैन।
ए थाहा छैन। लु तिमीहरू त्यता जाउँ न त, हामी त्यता जाने होइन, हामी चाहिँ यता लाग्छौँ साथीहरू। हेर्दै गर्नु होला मेरो ब्लगलाई अन्तिमसम्म।
आऊ यता।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। कमेन्ट बक्समा सुझावहरू पनि लेख्नुहोस्। हामी यतापट्टि गाउँतिर डुलेर आउँदैछौँ। अहिले अन्य गतिविधिको साथ पुनः फेरि जोडिने नै छौँ तपाईँहरूसँग, हेर्दै गर्नु होला। पूर्व टोलतिर गएर हामी चाहिँ यतातिर फर्क्यौँ, अब पश्चिम टोलतिर लाग्यौँ साथीहरू। पूर्व टोलमा दुईजना चाहिँ पायौँ, दुईजना बहिनीहरूलाई। अब यता दुईजना तिनजना पाइयो भने लगभग भतिज र म दुईजना छँदैछौँ। हामीलाई भइहाल्छ साथीहरू, हामीलाई किन धेरै चाहियो र, हामी बिस्तारै बिस्तारै काम गरिहाल्छौँ नि, होइन साथीहरू। अब यस्तै छ, मान्छे जन पाउन गाह्रो भन्दा नि यति त्यति कामको झक्काझक नभएकोले गर्दाखेरि त्यस्तो समस्या त हुँदैन, त्यस्तो साह्रो गाह्रो त हुँदैन, ठिकै छ। तर हामीलाई धेरै पनि चाहिएको होइन, तिन चारजना, चारजना भयो भने हामी छजना भइहाल्छौँ, काम भइहाल्छ साथीहरू है।
कति 2 दिनमा? एक दिनमा त सकिँदैन होला।
एक दुई दिन तिन दिन जतिसुकै लाग्यो। हेलो गाइज, हामी चाहिँ घर आउँदैछौँ। हामी चाहिँ गाउँ डुलेर बाबुआमासँग गाउँ डुलेर हामी चाहिँ घर आउँदैछौँ। म ताते ताते गर्दैछु, मेरो आमा चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, मेरो बाबा चाहिँ मलाई ताते गराउँदै हुनुहुन्छ। भन के भन न, ल हाई गर उता, हाई गर, हाई गर, हाई गर, हाई गर, हाई। साथीहरू, मैले चाहिँ गाउँ डुल्नु गएर आएर पनि म्याडमजी नानीसँग डुल्नु गएर आएर म्याडमजीलाई, ए म्याडमजी अरे नानीलाई एकछिन त्यहाँ ताते गराएँ, हिँडाएँ। त्यस पछाडि म्याडमजी र नानी घर गएँ। म चाहिँ एकचोटि यस्तै खेततिरै डुलाउन भनेर खेततिर आएको, खेततिर छिरेँ साथीहरू। मकै यतातिरको अवस्था के छ यहाँ चाहिँ, किन भन्दाखेरि यो चाहिँ भोलि यहाँको यो अलिक नसप्रेको मकैतिर चाहिँ मल ल्याएर हाल्ने भन्ने कुरा सोचिरहेछ। त्यही भएर चाहिँ कता कता चाहिँ अलिक नसप्रेको छ भनेर हेरेको, तर अब कतै कतै रहेछ, जताततै छैन रहेछ नसप्रेको। अब जहाँ सहज पर्छ त्यहीँ लगेर हाल्नु पर्ला साथीहरू। र यता चाहिँ हाम्रो यो चाहिँ के भन्छ मुसुरो दाल, अब ऊ त्यहाँ चाहिँ मऱ्यो क्या, त्यो पानी छिरेर। त्यो पानी कसरी छिर्यो भन्ने कुरा चाहिँ अहिले म त्यहाँ एकचोटि घुमेर गएर तपाईँहरूलाई देखाउँछु साथीहरू। र अब यो र पर्सिदेखि चाहिँ यहाँको मकै गोड्नु पर्ने खेताला पनि अब खोजिसक्यो। खेताला दुईजना मात्रै भेट्यो। फेरि त्यो बहिनीहरूले चाहिँ दुईजना, हामी दुईजना मात्रै गोड्छौँ, अरूलाई नबोलाउनु, हामी नै गोड्छौँ, 2-4 दिन लाग्छ होला भनेर भनिदिएपछि चाहिँ अब अरू नखोज्ने पनि निर्णय गरियो साथीहरू। अब एक त मल पनि पुरापुरी छैन, अब पुग्नै छ, मल खोज्दै ल्याउँदै गोड्नु पर्ने छ, त्यही भएर ठिकै भन्छ। त्यो दुईवटा बहिनीहरूले गोड्यो भने केही पनि फरक परेन, हामी एकछिन भतिज र म पनि अलिअलि अलिअलि सघाइहाल्छौँ साथीहरू। र अब म यता यो पानी कसरी पस्यो दालमा त्यो चाहिँ देखाउँछु ल। यहाँ देख्न सक्नुहुन्छ। अब हामीले यसरी यहाँ पानी छिर्छ भनेर चाहिँ पानी त्यसबाट बचाउनको लागि भनेर चाहिँ हामीले यसरी अस्ति भतिजसँग के भन्छ यो कुलेसो खनेको त तपाईँले देखिराख्नु भएको छ पहिलेको के भन्छ भ्लगमा। तर के चाहिँ गरेछ भने नि साथीहरू, अब यो यहाँको मान्छेहरूदेखि एकदम वाक्क लाग्छ क्या साथीहरू। यो त पानी लान्छ होइन, अब हेर्दैन क्या, पानी उता छ, मुहान उता छ, उताबाट पानी ठ्याक्कै सजाएर ल्याएपछि यता छोडिदिई पठाउँछ क्या। यहाँ कहाँ भरिएको छ, कहाँ पोखिएको छ, के छ के उनै वास्ता गर्दैन, त्यस्तो छ यहाँको चलन। अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ पानी हुत्तुत्तु यता आएछ, त्यहाँदेखि पुरै आधी जति अब यत्रो पैनीमा आएको पानी आधी जति यता छिरेर यो सब यहाँ यस्तो पहेँलो भइगएको छ। यो चाहिँ अब मर्छ साथीहरू, त्यस्तो छ। अब यहाँ भनेर हुँदैन, यहाँ कसैसँग झगडा गरेर झगडा गरिसक्नु छैन, त्यस्तो खालको वातावरण छ यतातिर। गरिखाने वातावरण चाहिँ छैन यता पनि साथीहरू, यहाँ पनि त्यस्तो छ साथीहरू। अब केही छैन, अब चाहिँ घरतिर जान्छु, किनभने फार्मतिरको काम गर्ने बेला भइसक्यो साथीहरू। फार्ममा भतिजले अलिअलि सुरु गरिसक्यो होला, म पनि गएर ट्याकटुक ट्याकटुक आफ्नो मैले गर्नुपर्ने कामहरू चाहिँ गर्छु साथीहरू। हेर्दै गर्नुहोला, अन्त्यमा त्यहाँको पनि केही गतिविधिहरू देखाउनेछु। सामाङ हेलो हेलो, कस्तो बाल नदिएको आम्मा माम खाँदैछ छोरीले। पुगेको नखुवाएको?
होइन, खुवाउँछु नि, मुखमै छ कि।
ए छोरीले माम खाँदैछ साथीहरू। अनि यता यहाँ चाहिँ पानी तताइरहेछ। साँझमा पनि कुखुरालाई चाहिँ तातो पानी दिने गरेको छ हामीले बिहान बेलुकै। अनि यता भतिज चाहिँ सुँगुरलाई चारो दिँदैछ, सुँगुर चाहिँ भोकाएर सबै माथि आउँछन् यसरी। साथीहरू म चाहिँ कुखुरा खोरमा आएको छु। कुखुरा खोरमा चाहिँ किन आएको हो भन्दाखेरि यो प्लास्टिकहरू बन्द गर्छु। बन्द गर्नको लागि बन्द गर्नुपर्छ। अब साँझ परेपछि चाहिँ चिसो हुन्छ नि त, त्यही भएर। प्लास्टिक झारिसक्यो साथीहरू। अब हामीले पानी तताइरहेको छ, उता आगो जोडेर पानी तताएको छ। अब एकछिन पछाडि यो पानी चाहिँ, यो पानी लगभग लगभग खाइसक्नु लागेछ। पानी अलिक कम खाइरहेको छ आजकल, चारो पनि कम, चारो अलिकति चेन्ज गरिदिएको। कुखुराले चारो खाइरहेको छैन। यो हामीले चाहिँ पहिले चाहिँ त्यो बी2 र G2, B2 र G2 भनेको ब्रोइलरको र गिरिराजको मिसाएर दिँदै थियौँ, त्यतिखेर चाहिँ खाँदै थियो। त्यो हिजो अस्ति मल्खुहरू त्यो धानहरू पिसेको अलिकति त्यो चाहिँ ज्यादा मिसाएर हालिदिएको, त्यो चाहिँ अलिक बानी नपरेर खाइरहेको छैन। त्यही भएर अघिबाट चाहिँ भतिजलाई त्यो मल्खुहरू चाहिँ अलिक कम हालिदिए भनेर भनेको थिएँ, त्यसरी नै हालेको होला। तर त्यही भएर आज चाहिँ हिजोभन्दा पानी अलिक धेर खाइरहेछ। दाना जति खायो पानी त्यति खान्छ। त्यो दानाको मात्रा चाहिँ धेरै खाइसकेपछि चाहिँ किर्खाउँछ, त्यस पछाडि पानी खान्छ, नत्र पानी कम खान्छ साथीहरू। र अब चाहिँ म यहाँबाट निस्केँ। अब अरू चाहिँ कामहरूतिर लाग्नु पर्नेछ भन्दा पनि लगभग लगभग काम सकिसक्यो, भतिजले काम गरिसक्यो। सिमेन्टको खोरको काम चाहिँ अब चाहिँ मान्छेले खाने बस्ने बाहेक अरू काम छैन साथीहरू।